मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको मजिमटारको हुग्दी खोला नजिकै सुक्खा पहिरो जाँदा सडकमा दुवैतर्फ अवरुद्ध भएको अवस्था थियो र यो पहिरो हटाउन लागि लगभग 4 घन्टा जति लागेको अवस्था हो। सुरुवाती चरणमा यस ठाउँमा स्काइभेटर र जेसिबी प्रयोग गरेको भए तापनि पछिल्लो समय भने दुईतर्फको साइडबाट चाहिँ लोडरले पनि यो पहिरो हटाउने काम गर्दै गर्दा यस ठाउँमा दुवैतर्फको सवारी साधनहरू सञ्चालनमा ल्याउनको लागि साँझको 7:30 बजेको अवस्था थियो र दुई पाङ्ग्रे सवारी साधनलाई पुल पारी जुन चाहिँ झुलुङ्गे पुल तर पुल पारीबाट चाहिँ आउने जाने व्यवस्था भएको भए तापनि बर्खाको समय भएको हुँदा र पारीपट्टिको जुन किसिमको भैलिक मार्ग रहेको थियो उक्त मार्गमा चाहिँ खोला खरे खोला रहेको हुँदा उक्त ठाउँमा सवारी साधन दुई पाङ्ग्रे सवारी साधन चाहिँ तपाईँको तार्नको लागि चाहिँ तपाईँको अप्ठ्यारो भएको हुँदा उक्त बाटोमा पनि समस्या आएको थियो र त्यसरी यस ठाउँमा कसरी काम भएको थियो हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी नागढुङ्गादेखि झन्डै 75 किलोमिटर मुगलिङतर्फ छौँ र यस ठाउँमा अहिले चाहिँ पहिरो गएर दुवैतर्फको सडक खण्ड अवरुद्ध भएको अवस्था हो र यो पहिरो भनेको मजिमटारको हुग्दी खोला नजिकै गएको अवस्था छ। योभन्दा अगाडि एक दिन अगाडि पहिरो गएको थियो यस ठाउँमा र पहिरो हटाएर सञ्चालनमा आएको भए तापनि पुनः अर्को दिन यस ठाउँमा थप पहिरो गएको हामी हेर्न सक्छौँ र यस ठाउँमा पहिरो गएको भए तापनि पहिरो हटाउन सुरु भने 2 घन्टा पश्चात मात्रै भएको थियो। किनभने यस ठाउँमा चाहिँ तपाईँको माथिबाट चाहिँ तपाईँको 5-10 मिनटमा चाहिँ तपाईँको सानसानो पहिरो गएको हुँदा पहिरो हटाउने काम चाहिँ तपाईँको तत्कालै भएको थिएन र त्यसै गरी यस ठाउँमा पहिरो हटाउनको लागि लगभग 4 घन्टा लागेको थियो र पहिरो खुलेर दुवैतर्फको सवारी साधन तपाईँको सञ्चालन ल्याउनको लागि लगभग साँझको 7:30 बजेको अवस्था थियो र यो पहिरोले चाहिँ तपाईँको दुवैतर्फको एम्बुलेन्सलाई पनि तपाईँको जाममा राखेको अवस्था थियो र एम्बुलेन्स पनि लगभग झन्डै बस्नु परेको बाध्यात्मक परिस्थिति बनेको थियो र साँझसम्म लगभग दुवैतर्फ गएर 10-12 चाहिँ तपाईँको एम्बुलेन्स नै रहेको हामीले देख्यौँ। र त्यसै गरी यस ठाउँमा दुई पाङ्ग्रे सवारी साधनको लागि भनेको झुलुङ्गे पुल पारी तरेर चाहिँ तपाईँको यो पहिरो चाहिँ तपाईँको छल्न त सकिन्थ्यो, तर पारीपट्टि पनि चाहिँ तपाईँको खरे खोला भएको कारणले गर्दाखेरि उक्त ठाउँमा बाइक चाहिँ तपाईँको तार्नलाई चाहिँ असजिलो हुने र उक्त बाइक तार्नको लागि चाहिँ तपाईँ स्थानीयले 500 रुपियाँ लिएर चाहिँ तपाईँको बाइक तारेको भन्ने कुरा पनि सुन्यो। यति हुँदै गर्दा पनि दुई पाङ्ग्रे सवारी साधनलाई भने पारीबाट सवारी साधन आउन जानको लागि निकै नै समस्या थियो। र त्यसै गरी अब यस ठाउँमा पहिरो चाहिँ तपाईँको कसरी हटाएको थियो र त्यसै गरी यहाँको दृश्यहरू म हजुरलाई एकैछिनमा देखाउनेछु। र सँगसँगै मुगलिङ नागढुङ्गा सडक खण्ड अहिले सडक फराकिलो बनाउने क्रममा माथिपट्टि भागमा चाहिँ तपाईँको पहाड कटान गरिएको हुँदा धेरै ठाउँमा चाहिँ अहिले पहिरोको जोखिम रहेको छ। पानी परेको बेला होस् तथा नपरेको बेला पनि यस ठाउँमा चाहिँ यो खण्डमा चाहिँ तपाईँको सुक्खा पहिरो जाने हुँदा हजुर यो सडक खण्डमा यात्रा गर्दै गर्दा एकदमै सावधानी भएर हजुर यात्रा गर्नुपर्ने हुन्छ र बर्खाको समय भएको हुँदा सकभर तपाईँको बाटोको अवस्था हेरेर त्यसै गरी बिहानीको समयमा यात्रा गर्दा अझ उचित हुन्छ। किन भन्दाखेरि बिहानको समयमा यात्रा गर्दै गर्दा कथम कदाचित तपाईँको पहिरो गएर सडक अवरुद्ध भएको खण्डमा पनि उक्त पहिरो हटाउनलाई तपाईँको 2-3 घन्टा लाग्ने हुँदा हजुरलाई चाहिँ तपाईँको दिउँसोको समयमा आफ्नो यात्रामा गन्तव्यमा पुग्नलाई सजिलो हुने हुँदा सकभर बिहानी पखमा यात्रा गर्दा एकदमै हजुरलाई सजिलो हुनेछ। र अब भने हामी यहाँको दृश्यहरू हजुर समक्ष राख्नेछौँ र अन्त्यमा हामी थप कुराकानी गर्नेछौँ।
ठुल्ठुलो यता साइड लाएर आउने गर्ने हुन्थ्यो। एउटा गाडी ल्याप्पै कट्यो फेरि।
उता नजानु दाइ।
जोगीमार भन्दा अलिकति ओर।
हुग्दी खोला।
तेरो बाउ भर्खर झऱ्यो भने हामी आउनु ड्याङ्गै झऱ्यो, ड्याङ्गी ड्याङ्गी झऱ्यो। जाम्बो भने।
ल अब फालो मलाई अब। ए।
अब अलिअलि त्यो झर्ला, त्यसरी नझर्ला।
झर्छ ऊ हेर न, झरिरहेको छ, अझै झरिरहेको छैन।
त्यो अलिअलि।
खतरावाला चाहिँ झऱ्यो। मेन चाहिँ झऱ्यो कि? अँ, मेन यही आउनु मात्रै यही आयो। अब यो छैन त्यस्तो आउनु। छ किन आउने बुढा? अझै माथिबाट हेर्नु न। नै, त्यो त आइरहेको तर मेन
झर्छ होला अझै। होइन, सुक्खा झरेको हो, झर्छ।
डेन्जर चाहिँ आयो कि
अब सक्यो। धन्न कोही परेन छ यार हिँड्दा हिँड्दै।
यो उनी स्टेप कस्तो रेडी पछाडि बसेको क्या।
आयो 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 आयो। झन् आउला जस्तो भयो माथिबाट।
अँ, झन् माथिबाट आउला जस्तो भयो। त्यो नै आउला जस्तो लाग्यो मलाई उठ्यो। अनि
यहाँको नि यसै गरी अस्ति झरेर सोध्या होला यो।
हो, यहीँबाट फालेको छ त्यहीँ।
यहीँबाट खाले के?
यहाँको वैकल्पिक बाटो छ कि छैन?
छैन।
छैन, यही नै हो, यही नै बाटो।
उतै
नारायणघाटै हो।
के?
मुगलिनदेखि उता कता गोर्खा भएर उता फतेपुरको
बाटो चाहिँ कस्तो छ?
यो सबै आउँछ नि, यतापट्टि यो सबै आउँछ। हेर्नु न, चिरियो, खक्लको चिरियो, अनि सबै आउँछ।
त्यसो गऱ्यो भने यताको झर्छ
पानी पऱ्यो त झन् झर्छ।
यो त अस्ति त्यस्तो सुक्खा
कहाँ उहाँ माथिको झरिरहेको हो, कहाँ देख्नु भएको छ तपाईँले? उहाँ माथि हेर्नु त।
यता नि कुखुरा
अँ, ऊ सबै झर्छ।
त्यो पानी पऱ्यो भने झर्छ झन्। हो।
आफै झर्छ। अँ, आफै कसले चलायो? हामीले चलायो नि।
दुइटा रहेछ।
अँ, छ।
ठुलोले ठुलो र सानो भएर।
स्केप हेरेर दुइटा छ, स्ट्यान्डबाई छ। आयो आयो। आफूभन्दा उतातिर चाहिँ हेरिहाल्नु है भाग्ने बाटो।
होइन होइन, यहाँ हो लिएर।
दुई लाइनको कहाँ नसक्नु, पुलबाट सरिहाल्छ त्यहाँबाट। त्यत्रो गर्नु पर्दैन।
ए यार निस्किनु पुलबाट तपाईँ ओपन हो निमन पानी भयो अब।
यो कता
उसले थाहा पनि पाएको थियो, गुठीमा पनि होइन
मैले त्यही भएर ककाउ नि त। है त आफ्नो पनि त गुठी गरेर लेख्छ अरे के माथि
अरूमा फेरि गुठी राख्नु लालपूर्जा चाहिँ आएन,
नभए त भइहाल्छ नि। हो कि कर मैले त सोधे पो
लालपूर्जा चाहिँ आएन, फेरि कोही चाहिँ ढड्डामा चाहिँ लेख्छु त्यस्तामा
होइन, ढड्डामा होइन, लालपूर्जामा लेख्थेँ।
त्यही त नि लालपूर्जा।
हाम्रै पनि त होइन त, अलिकता होइन त हाम्रो पनि उहाँ उताबाट। नाउँ चाहिँ हाम्रो है, त्यो माथि चाहिँ गुठीको जग्गा कर लेखेर के मैले त्यही भएर सोधे, साना पास हुने र नहुने के हो गरेर सोधे मैले चाहिँ, किन केही कुरा आएको छ र कर गतमा।
आयो।
साँझको लगभग 7:30 बजेपछि मात्रै सडक खुल्ला भएको थियो र सुरुवाती चरणमा भने एम्बुलेन्सलाई चाहिँ तपाईँको पठाएको थियो र तत्पश्चात भने अन्य सवारी साधन चाहिँ तपाईँको बाटो खुल्ला गरेको थियो। लगभग 4.5 घन्टापछि चाहिँ तपाईँको बल्ल बाटो खुल्ला भएको थियो। मूलनाग सडक खण्ड अलिमाटको क्रममा रहेको हुँदा र सडक फराकिलो गर्ने क्रममा पहाड कटान भएको हुँदा पानी पर्दा अथवा नपर्दा चाहिँ तपाईँको अहिले पहिरो गइराख्ने हुँदा बाटोको अवस्था हेरेर चाहिँ तपाईँको सुरक्षित तरिकाले यात्रा गर्नुहोला अनुरोध गर्दै अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्न। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।